हेलो फ्रेन्ड्स, आज चाहिँ म है यो माछा बनाउनु गइरहेको छु। अनि अब सिम्पल तरिकाले घरमा है म बिमारीहरूले पनि खाने टाइपको सिम्पल तरिकाले म यो माछा बनाउनु गइरहेको छु। यो हेर्नुहोस्, 1 केजी माछा छ। यसमा चाहिँ मैले हल्दी र नुनलाई है हालेर अघि नै धुइधाइ गरेर है म्यारिनेट गर्नुको लागि राखेको छु। अब चाहिँ यो माछा म फ्राई गरेर है तपाईँहरूलाई देखाउने छु। फ्रेन्ड्स, अब हेर्नुहोस् हाम्रो यो है तेल मैले अघि नै प्रिहिट गरेर राखेको थिएँ है। अब यो तेलमा चाहिँ म एउटा एउटा गरेर है माछालाई फ्राई गर्नेछु। अब यो हाम्रो माछा है फ्राई हुँदैछ। फ्रेन्ड्स, अब हाम्रो यो माछा चाहिँ फ्राई भएर यत्तिको भएको छ है। यत्तिको हामीले यसलाई गोल्डन ब्राउन बनाउनुपर्छ। जबसम्म यो एकपट्टि है गोल्डन ब्राउन हुँदैन तबसम्म हामीले यसलाई छुट्याउनु हुँदैन, किनभने यो सबै उक्किन्छ। र हाम्रोतिर त हामीले यसरी सिम्पल तरिकाले है गाउँ बस्तीमा पहाडमा सिम्पल तरिकाले यसरी माछाको सब्जी है माछाको सुप बनाउनेवाला छु आज म। यसरी पकाउँछ। तपाईँहरूकोतिर कसरी पकाउनुहुन्छ कृपया कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला र यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अनि घरमा एकपल्ट तपाईँहरूले पनि यस्तै सिम्पल तरिकाले है रेसिपी ट्राई गर्नु अनि कस्तो लाग्छ है मलाई कमेन्ट गरिदिनु होला। So keep watching. Friends, अब चाहिँ मेरो यो है माछा फ्राई भएर यत्तिको भएको छ। यो 1 केजी माछा हो। अब चाहिँ म यसलाई पकाउने प्रोसेसमा जानेछु। फ्रेन्ड्स, अब म यो है अघिको यो तेल यतिको ठिकै छ। यसमा चाहिँ म अब सबभन्दा पहिला चाहिँ के हाल्छु भन्दा चाहिँ अघि है बस्तीबाट भर्खरै ल्याएको है यो दुईटा तेजपत्ता छ। यो दुईटा तेजपत्ता चाहिँ म यसमा है फ्राई गर्नेछु। यसको चाहिँ यो काँचो तेजपत्ताको चाहिँ टेस्ट नै अलग्गै हुन्छ है। तपाईँहरू पनि एकपल्ट ट्राई गर्नुहोला तेलमा। अब चाहिँ म के हाल्छु भन्दा चाहिँ प्याज है, मैले अघि यहाँ दुईटा प्याज काटेर ठिक्कै पारेर राखेको थिएँ। यो प्याजलाई चाहिँ म भुट्दैछु, प्याज भुट्दैछु। यो तेजपत्ताको चाहिँ यस्तो यस्तो टेस्ट, यस्तो खुसबु नै अलग्गै हुन्छ है यो काँचो तेजपत्ताको चाहिँ। अनि माछामा चाहिँ हामीले यो तेजपत्ता हाल्छ नै जसै गरी पनि, चाहे सुकेको होस् चाहे काँचो। हेर्नुहोस् फ्रेन्ड्स, अब मेरो यो है फ्राई भएर यत्तिको भएको छ। यसलाई हल्का गोल्डन ब्राउन पाकेर यत्तिको भएको छ। अब चाहिँ यसमा म के हाल्छु भन्दा चाहिँ मैले अघि तोरी पिसेर राखेको, यो तोरी हो, तोरी पिसेर राखेको छु है। यसमा चाहिँ म अब अलिकति हल्दी है मिक्स गर्छु होइन। अनि अलिकति यो है म कलर हाल्ने गर्छु जहिले पनि यसमा। अब चाहिँ म यसमा है यो मसला एकदमै मजाले यो मसलालाई मजाले मिक्स गरेर है यसरी मजाले मिक्स गरेर यसमा हाल्दैछु है। अब म यो मसलालाई मजाले भुट्छु। हेर्दै जानुहोला हाम्रो पहाड बस्तीमा है हामी माछा कस्तो प्रकारले बनाउँछ भनेर है, र तपाईँहरूकोतिर कस्तो प्रकारले बनाउनुहुन्छ। म यो चाहिँ माछाको सुप बनाउनु गइरहेको छु। आज मेरो छोरीले एकदमै माछाको सुप खानु मन गर्यो, त्यो भएर चाहिँ मैले आज यो सिम्पल माछाको सुप बनाउनु गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ है टेस्ट गर्नुहोला है एकपल्ट घरमा बनाएर, अनि कमेन्ट गरिदिनु होला। अब चाहिँ म है यो पाक्दैछ र हाम्रो चाहिँ है यो अब टमाटर, प्याज अनि यसमा मैले 2-3 किसिमको मसलाहरू है मिक्स गरेर पकाइरहेको छु। र त्यसमा चाहिँ हामीले यो अर्को मसला भनेको चाहिँ मैले है देखाउँदैछु तपाईहरुलाई। यो मसला, यो चाहिँ जिरा, ज्वानो अनि कालो तोरीलाई चाहिँ हल्का भुटेर चाहिँ मैले यसरी पाउडर बनाएको छु है। यही मसलालाई चाहिँ मैले यहाँ अलिकति एक चम्चा जति हालेको छु र यसको टेस्ट तपाईहरुले ट्राई गर्नुहोला अनि कस्तो लाग्छ है प्लिज कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। अब हामी यसलाई यसरी पानी हाल्दै एकछिन यो टमाटरलाई पाक्नु दिनुपर्छ। फ्रेन्ड्स, अब हाम्रो है यो टमाटर पाकेर है हाम्रो मसला यत्तिको भएको छ। अब यसमा चाहिँ हामी है यो किनकि यो सुप बनाउनुको लागि बनाएको हुनाले है यसमा चाहिँ म अब तातो पानी हालेर अनि यसमा स्वादअनुसार नुन थपेर ठिक्कै बनाएर है उमाल्ने छु। फ्रेन्ड्स, अब है यसमा चाहिँ म है पानी हालेर है मजाले सुप, किनभने मैले सुप चाहिँ अलिक बेसी नै हाल्नुपर्छ है, हाम्रो घरमा अलिकति जान बेसी भएकोले गर्दाखेरि हाम्रो नानीहरूले पनि है सुप निकै नै मन पराउँछ, त्यो भएर मैले यसमा यति जति सुप हालेको छु। अनि यसमा चाहिँ फेरि मैले अघि नुन ठिक्कैको मात्रै हालेको थिएँ, अब म अलिकति नुन यसमा है अलिकति सल्ट थप्दैछु, किनभने सुपमा सुप पानी थपेकोले गर्दाखेरि चाहिँ अघि नुन अलिक कम्ती भएको छ। अब यसमा चाहिँ मजाले म नुन थपेर यसलाई मजाले उमाल्ने छु सुपलाई। त्यस पश्चात म माछा हालेर एकपल्ट उमाल्नेछु। फ्रेन्ड्स, तपाईहरुले है यो देख्नु भएको छ, यो के हो? यो चाहिँ एक किसिमको धनियाँ हो है। यसलाई चाहिँ हामीले पाडे धनियाँ भन्छ। र तपाईहरुले कुन ठाउँबाट है यो भिडियोलाई हेरिराख्नु भएको छ, तपाईहरुको ठाउँमा यो धनियाँलाई के धनियाँ भनेर भनिन्छ है, प्लिज कमेन्ट बक्समा है मजाले उमाल्ने छु सुपलाई। त्यस पश्चात म माछा हालेर एकपल्ट उमाल्नेछु। फ्रेन्ड्स, तपाईहरुले है यो देख्नु भएको छ, यो के हो? यो चाहिँ एक किसिमको धनियाँ हो है। यसलाई चाहिँ हामीले पाडे धनियाँ भन्छ। र तपाईहरुले कुन ठाउँबाट है यो भिडियोलाई हेरिराख्नु भएको छ, तपाईहरुको ठाउँमा यो धनियाँलाई के धनियाँ भनेर भनिन्छ है, प्लिज कमेन्ट बक्समा है प्रतिक्रिया जनाइदिनु होला। हामी चाहिँ यसलाई पाडे धनियाँ भन्छ। यो चाहिँ हाम्रो गाउँ बस्तीमा नै हुन्छ। फ्रेन्ड्स, अब हाम्रो है लगभग यो है सुप भइसकेको छ। यसमा चाहिँ अब हामी अघि है फ्राई गरेर राखेको यो माछा छ, यो माछालाई चाहिँ हामीले है यो सुपमा यस्तो प्रकारले हालिदिने। यो एउटा टाउको पनि छ फ्राई गरेर राखेको है। यो माछालाई चाहिँ हामीले यस्तो प्रकारले यो सुपमा हालेर चाहिँ मजाले एकपल्ट उमाल्ने है। फ्रेन्ड्स, अब हाम्रो यो माछा है लगभग पाकेर रेडी भइसकेको छ। यो सुप है रेडी भइसकेको छ। अब यसलाई चाहिँ म यो माथिबाट अहिलेको पाडे धनियाँ है मसिनो चप गरेर काटेको थिएँ है, यो धनियाँ चाहिँ यो माथिबाट मजाले छर्नेछु गार्निस। यो माछाको सुपको गार्निस भनेको चाहिँ यही धनियाँ हो। यति टेस्टी हुन्छ यो चाहिँ गाउँ बस्तीतिर नै पाउँछ यो धनियाँ। हामीले यसको अचार पनि बनाएर खाँदा हुन्छ है। यो माछाको सुपको गन्धले मेरो बिरालो पनि म्याउ म्याउ गरिरहेको छ। यसको गन्धले चाहिँ मेरो बिरालोलाई एकदमै एक्साइटेड बनाइरहेछ। मेरो वरिपरि म्याउ म्याउ गर्दै घुम्दैछ। अब एकछिनमा यसलाई पनि यो माछाको सुप चाहिँ दिने म मेरो बिरालोलाई। र तपाईहरुलाई कस्तो लाग्छ मेरो यो रेसिपी है, प्लिज घरमा एकपल्ट ट्राई गर्नुहोला। मन पर्यो भने है सब्सक्राइब पनि गरिदिनु होला। मेरो च्यानलको नाम हो मिजुको मस्त रेसिपी है। र ज्यादा से ज्यादा यो भिडियोलाई सेयर पनि गरिदिनु होला। र तपाईहरुको एक लाइकले है मलाई अलिकति उत्साह पाउनेछु म। र प्लिज लाइक पनि गरिदिनु होला मेरो भिडियोलाई। Thank you.